साथ उनको सेवा गर, गाउँदै गाउँदै उनको सामु आऊ, यहोवे ईश्वर भनी जान। सबैले भन्नेछौँ, उनी हाम्रो सृजनहार, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार, सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। उनको खर्कका हामी भेडा हौँ, धन्यवाद गर्दै ढोकाभित्र पसौँ, स्तुति गर्दै आँगनमा पसौँ, धन्य भनौँ उनको नाउँलाई। सबैले भन्नेछौँ, उनी हाम्रो सृजनहार, उनी हाम्रो पालनहार, उनी हाम्रो तारनहार, सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। यहोवे महान प्रभु भलो छन्, उनको करुणा सदा रहन्छ, उनको सच्चाइ पुस्तौँ पुस्तामा अमर यो रहनेछ। उनी हाम्रो सृजनहार, उनी हाम्रो पालनहार, उनी हाम्रो तारनहार, सुन्छन् उनले हाम्रो पुकार, सुन्छन् उनले हाम्रो पुकार। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हालेलुया। आउनुहोस्, हामी हाम्रो परमेश्वर पितालाई महिमा दिनेछौँ। साँच्चै नै प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। परमेश्वर बाबा, तपाईँले हामीलाई उद्धार र मुक्तिको ढोकाहरू खोलिदिनुभयो र तपाईँले प्रभु हाम्रा सबै अपराधहरू, ओ प्रभु, तपाईँले क्षमा गरिदिनुभयो र हाम्रो सबै सिन्दुरे रङका पापहरू तपाईँले हिउँ जस्तै सेतो बनाइदिनुभयो। Thank you Jesus, धन्यवाद। हालेलुया, महिमा तपाईँलाई, महिमा, प्रशंसा, धन्यवाद। हालेलुया, येशू, धन्यवाद। Thank you, Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा यो समय। Hallelujah, hallelujah. फेरि हामी यस समय उहाँको उपस्थितिभित्र हामी आउनेछौँ र उहाँलाई धन्यवाद दिनेछौँ। Thank you, Jesus. Hallelujah. प्रियहरू, यो समय म तपाईँहरूलाई उत्साह गराउन चाहन्छु कि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि यस संसारमा उहाँ एउटा बिउको रूपमा आउनुभयो र उहाँले आफ्नो प्राण क्रुसमा तपाईँ र मेरो निम्ति बगाइदिनुभयो। प्रियहरू, जब उहाँ जन्म लिन यस संसारमा आउँदै हुनुहुन्थ्यो नि, उहाँले पौवामा धरी ठाउँ पाउनु भएन। प्रियहरू, उहाँको लागि सबैले भने, "There is no place here." अन्ततः उहाँ एउटा गोठमा गएर जन्म लिनुभयो। आज स्वर्गीयका राजाहरूका राजा, प्रभुहरूका प्रभु जब यस संसारमा आउँदै हुनुहुन्थ्यो नि, उहाँले एउटा कोठामा धरी ठाउँ पाउनु भएन प्रियहरू। तर हामी उहाँलाई आज भन्नेछौँ, प्रभु, हामी हाम्रो हृदयको कोठाहरू तपाईँको लागि खोल्नेछौँ। त्यस दिन तपाईँले पौवामा ठाउँ पाउनु भएन, मेरो लागि तपाईँ आउनुभएको थियो, तर पनि मानिसहरूले तपाईँलाई पौवाको ढोकाहरू बन्द गरिदिए। तर हामी आज भन्नेछौँ, प्रभु, तपाईँ हाम्रो हृदयमा आउनुहोस्। हामी तपाईँलाई हाम्रो हृदयको ढोकाहरू खोलेर धन्यवाद दिन चाहन्छौँ। क्रुससम्म तपाईँ आज्ञाकारी भएर जाँदै गर्दाखेरि पनि प्रभु, तपाईँले क्रुसमा धरी हामीलाई क्षमा दिनुभयो। त्यो क्षमाले चाहिँ नि शक्तिशाली हाम्रो जीवनमा काम गर्यो। हाम्रो सिन्दुरे रङका अधर्महरूलाई तपाईँले हिउँ जस्तै सेतो बनाइदिनुभयो। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। Yes, Lord, तपाईँलाई धन्यवाद, तपाईँलाई स्तुति, हे मेरो प्रभु। धन्यवाद, स्तुति, आदर र भक्ति मारिएको थुमालाई अति, इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र, पवित्र, पवित्र ईश्वरप्रति, ईश्वरप्रति। Yes, Lord, hallelujah. प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आदर भक्ति। प्रियहरू, साँच्चै नै प्रभुलाई हामी धन्यवाद दिँदछौँ, किनकि उहाँले हाम्रो लागि स्वर्गको वैभव छोडेर यस संसारमा आइकन तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै उहाँले अनुग्रह गर्नुभयो कि उहाँ स्वयं आफै बलि भइकन हामीलाई हरेक अन्धकारको शक्तिहरू, मृत्युका खाडलहरूबाट उहाँले निकाल्नुभयो। र यसैमा हामी उहाँलाई भन्नेछौँ, प्रभु, हामी स्वर्ग जाने लोभले पनि होइन, अनि त्यो नरक जाने डरले पनि होइन, तर परमेश्वर बाबा, हामी तपाईँलाई यसै कारण तपाईँलाई माया गर्छौँ कि तपाईँले हामीलाई औधी माया गर्नुभयो, तपाईँले हामीलाई औधी प्रेम गर्नुभयो। प्रभु, आज त्यो स्वर्ग जहाँ येशू नै छैन, त्यो स्वर्गको के काम? हाम्रो हृदयलाई खोलौँ र भनौँ, धन्यवाद, thank you Jesus, मेरो हृदयमा आउनुहोस्, तपाईँ मेरो मुक्तिदाता, मेरो प्रभु हो। प्रियहरू, आब्रामलाई उहाँले आशिष दिँदै गर्दाखेरि नि, 100 वर्षको उमेरमा छोरा दिँदै गर्दाखेरि जब आब्रामलाई बोलाउनु भयो, "आब्राम, तिमी कहाँ छौ?" भन्दाखेरि आब्रामको उत्तर चाहिँ यही थियो, "म यहीँ छु प्रभु, तपाईँको उपस्थितिमा।"
तपाईँले दिनुभएको आशिष मेरो लागि कुनै मायने राख्दैन, तर मलाई आशिष दिनेवाला तपाईँसँग म निरन्तर रहिरहन चाहन्छु। आज तपाईँहरू मेरो जीवनमा सबै कुराहरू भए तापनि येशू छैन भने हाम्रो जीवनमा कुनै पनि अर्थ लाग्दैन प्रिय। त्यसकारण हामी हरेक परिस्थितिमा उहाँलाई भनौँ, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। तपाईँ मेरो शरण, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु। सारा हृदयले खोज्छु तपाईँलाई, सारा जीवनले रोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। म यहाँ छु येशू तपाईँको उपस्थितिमा प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। हजुर प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको खोला बग्दैछ, तपाईँको खोला हामी बिचमा बग्दैछ। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै त्यहाँ आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। यस लर्ड, तपाईँको प्रेमले, तपाईँको प्रेमले म निको हुँदछु। यस लर्ड, तपाईँको प्रेमले, तपाईँको प्रेमले मात्रै मलाई आशा दिँदछ। तपाईँको प्रेमले मात्रै मलाई, ओ, तपाईँको नजिकमा ल्याउँदछ। आउनुहोस्, हामी हाम्रो प्रभुलाई राजाका राजा, प्रभुहरूका प्रभु भनिकन हाम्रो बिचमा हामी उचाल्दछौँ। हालेलुया, येशू धन्यवाद। Thank you, Jesus, for everything that you have done. Oh, thank you, Jesus, for shedding the blood on the cross, Lord Jesus. तपाईँले प्रभु, हाम्रो निम्ति प्रभु, उत्तम बलिदान दिनुभएको लागि तपाईँलाई धन्यवाद। होली लर्ड येशू धन्यवाद। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। ज्यू प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो बिचमा तपाईँ राज गर्नुभएको छ। बाँकी सबै कुरा हामी तपाईँको अगुवाईमा, तपाईँको निर्देशनमा, तपाईँको हातमा राख्दै सबै महिमा, प्रशंसा, आदर, भक्ति हामी पितालाई दिन्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद। यो समय फेरि पनि म हाम्रो आदरणीय सञ्चालकज्यूलाई दिन्छु।
हुन्छ, यो घडी हामी ठुलो ताली बजाएर हाम्रो पास्टर बा केल्भिन शेर्पाज्यूलाई धन्यवाद दिन्छौँ। साँच्चीकै आज हामीलाई यति मिठो वर्सिपमा लिडिङ गरिदिनु भयो। अनि मैले हाम्रो पास्टर तिमोथी जेम्स पास्टर बालाई मैले भनिरहेको थिएँ, हाम्रो पास्टर केल्भिन शेर्पाज्यूलाई पनि दिनुहोस् है भोलि भनिरहेको थिएँ सोमबारको लागि चाहिँ। किन भन्दाखेरि मैले यसरी मजाले बसेर अझै मजाले गर्नु पाइरहेको थिएन, त्यहाँदेखि आज एकदमै खुसी लाग्यो। अनि एकैजनाले बजाएर पनि अनि गाएर पनि सबै कुरा वर्सिप लिड गर्नु भनेको हेर्नु त कति साह्रो कुरा है, चेन्ज गरिराख्नुपर्छ फेरि स्केलहरू त्यहाँबाट है। अनि एकदमै मिठो वर्सिप हामीलाई लिडिङ गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु पास्टर बालाई। र आज हामी ढिलो नगरिकन हामी सिधै वचनमा प्रवेश